घनश्याम नेपाल यहाँको जन्म 13 मार्च 1959 को दिन पूर्व सिक्किमको रालेखेसे भन्ने गाउँमा भएको थियो। उनका पिताको नाम कृष्णलाल अनि माताको नाम श्रीमती पद्मावती नेपाल थियो। उनको पेसा अथवा उनले के काम गर्छन् अथवा गर्नुहुन्थ्यो भन्नेमा चाहिँ उनी हाल अहिले चाहिँ उनी उत्तर बङ्गाल विश्वविद्यालयका नेपाली विभाग प्रमुख हुन् अथवा उनी अहिले विश्वविद्यालयको प्रमुख लेक्चरर हुन् कलेजमा। तर उनले भने यीभन्दा पनि अघि पनि धेरै जग्गा कामहरू गरिसक्नु भएको छ। उनले शिक्षक काम गर्नुभयो 1976 अथवा 1976 देखि 1979सम्म अथवा 1979 सालसम्म चाहिँ उहाँले सिक्किम सरकारको कार्यालयमा शिक्षक काम गर्नुभयो भनेदेखिलाई केही वर्षसम्म दार्जिलिङ सन्त जोसेफ कलेजमा पनि काम गर्नुभयो। त्यहाँदेखि फेरि 1979 देखि लिएर 2000 सालसम्म अथवा 1989 देखि लिएर 2000सम्म उहाँले उत्तर बङ्गालमा अध्यापन गरेपछि काशी हिन्दू विश्वविद्यालयमा काम गरे। अनि त्यसपछि फेरि 2000देखि उनी उत्तर बङ्गाल विश्वविद्यालयमा नै कार्यालय छन्, अहिले पनि उहाँले गरिराख्नु भएको छ। र उनले आफ्नै हातले प्रकाशन गरेको कृतिहरू, उनका कामहरू छन् आख्यानमा कुरा, नेपाली साहित्यको परिचयात्मक इतिहास, शैली विज्ञान, रूप र रेखाहरू हुन्। सम्पादक सम्पादन अथवा अरू व्यक्तिहरूको कथा कविताहरूलाई लिएर समेटेर एउटा बुकमा समावेश गर्नुलाई भन्छ। र यसमा उहाँले गर्नुभएको छ निबन्धन निवेदन अथवा निबन्ध सङ्ग्रह, कथा सागर कथा सङ्ग्रह, कविता सागर कविता सङ्ग्रह, शिखर साहित्यिक पत्रिका, दृष्टिकोण साहित्यिक रचना पत्रिका, समयाकन साहित्यिक पत्रिका आदि चाहिँ प्रमुख सम्पादक सम्पादन हुन्। र अब कुरा गरौँ यहाँले पाउनुभएको पुरस्कारहरू। यहाँले रत्नश्री पुरस्कार नेपालबाट पाउनुभएको छ, श्रेष्ठ पुरस्कार गेजिङबाट पाउनुभएको छ, गेजिङ पश्चिम सिक्किमबाट, दियालो पुरस्कार दार्जिलिङबाट पाउनुभएको छ, सैन्धव नन्द कुमारी स्मृति पुरस्कार नेपालबाट अनि भानु पुरस्कार देहरादुनबाट अनि भानु पुरस्कार नै सिक्किमबाट पाइसक्नु भएको छ। यहाँको साहित्यिक प्रवृत्ति अथवा यहाँ साहित्यको विषयमा के सोच्नुहुन्छ भनेदेखिलाई चाहिँ यहाँको भनाइअनुसार चाहिँ अझै पनि आजको नेपाली साहित्यिक गणात्मक उत्तरोत्तर विकास र प्रगतिमा रहे तापनि अझसम्म माटो सुहाउँदो जातीय आधार परिवेश अनुरूप प्रतीय समस्या स्वभाव यथार्थरूपी साहित्यिक भन्ने अझै फस्टाउनुपर्ने महसुस यहाँ गर्नुहुन्छ। अथवा यहाँको भनाइअनुसार चाहिँ अहिले जुन चाहिँ साहित्य त अघि त बढिरहेको छ, साहित्य क्षेत्र हाम्रो नेपाली जगतीय जातिहरू अघि बढिरहेको छ, तर पनि अहिलेसम्म जातीयको विषयमा चाहिनुपर्ने साहित्य चाहिँ अहिले पनि अझै पनि फस्टाउनु अथवा निक्लिनु बाँकी नै छ भनेर यहाँ भन्नुहुन्छ। यहाँ अझै भन्नुहुन्छ, विशेष गरी क्षेत्रीय वा सामाजिक जातिगण समस्याहरूलाई लिएर आजको साहित्य सृजना अझ हुनुपर्छ जस्तो यहाँलाई लाग्छ। अथवा जुन पनि क्षेत्रीय क्षेत्र क्षेत्रमा छ नि त, अब सिक्किम भयो, दार्जिलिङ भयो, यसरी विभिन्न नेपालीहरूको बस्ने एउटा क्षेत्र छ। यी क्षेत्रहरूमा विभिन्न जातिहरूले आफ्नै आफ्नै समस्याहरूलाई झेलेर बसिरहेका छन्। यी समस्याको विषयमा साहित्यकारहरूले अझै मात्रामा छर्लङ्ग पार्ने गरी साहित्य लेख्नुपर्छ भन्ने यहाँको भनाइ छ।